पुरानो घरहरू त लगभग छँदै छैन नि यहाँ त। यो चाहिँ खोलाको छेउमा आइपुगेपछि यसले चाहिँ पानी छोएर मुख धुन थाल्यो। अलिकति पालो गर्ने भएको भएर। लसो फ्याफुल्ला तासिदेले गुड मर्निङ। आज चाहिँ म बालुवातिर जाँदैछु लसोलको निम्तो खान। लसोल भनेको तामाङहरूको कुलपूजा छ आज त ल। अनि त्यहाँ चाहिँ नि निम्तो बोलाएको थियो, निम्तो खान जाँदैछु अहिले। अब मसँग चाहिँ साथी अहिले कैलाश भएको छ, कैलाश छ, हामी दुईजना जान्छौँ यहाँबाट। गाउँको बुढाबुढीहरू चाहिँ सबै बिहानै बसमा जानुभयो क्या अरे गाडीमा, अनि हामी चाहिँ अब साधनमा जान्छु। हेरौँ के के हुँदो रहेछ, देखाउँदै गरौँला। गाडी पाएन तैँले?
कहाँ पाउनु यार गाडी यार, गाडी कहाँ गाडी खोज्ने मान्छेहरू त पुरै कोही बच्चा पढाउनु जाँदो रहेछ, कोही के गर्दो रहेछ यार।
कतिजना छ र निम्तोमा त्यहाँबाट?
यहाँबाट छ रहेछ हौ, त्यहाँ ओल्ड टोली सबै रहेछ हौ।
र
अस्ति राम्रो छ त।
उनीहरूको गाडीलाई सजिलो हिँडेको छु, किन हिँड्छ अहिले चाहिँ म हिँडेको छैन, एकचोटि हिँडे जस्तो लागेको थियो।
तपाईँ यो बाटो हिँड्नु भयो भएन? राम्रो छ बाटो।
कहिले हो त्यो मेसिन पनि बनाएर हिँडेछ त्यो बाटो राम्रै छ यता।
सर्कल पनि पर्छ यता, सर्कल पनि पर्छ भनेको
उताबाट भन्दा त यता धेरै सर्टकट हो नि
कतै त हिँड्नुहुन्छ होला, बाटो खराब छ होला, उबाट आउनु भन्नु खोजेको कि बाटो कतिको राम्रो हुन्छ भने यताबाट सर्कल हुन्छ नि फेरि।
बाटो त। यता स्कुटर एउटा त्यो स्कुटर बाइकहरू त हिँड्छ यताबाटै, ट्र्याक्टर हिँड्ने बाटो त बनाएको छ कि, सफा गरिदियो हो अस्ति नै। यो उकालोहरू चाहिँ ग्रेड मिलाउनु पर्ने थियो, खोइ कसले मिलाइदिने यार, मिलाउने मान्छे हरायो। मासला दिमागै खराब भइसक्यो यार। यहाँ जसले पनि भेट्छ सोध्छ ताप्लेको बाटो बनिसक्यो बनिसक्यो भन्छ, नदेखेकोहरूले, देखेकोहरूले अब यो बाटो यति नै हो भन्छ फेरि। जवाब दिँदा दिँदा हैरान भइसक्यो आफू चाहिँ यार। यो अधिलुङको कुना हो, यहाँ चाहिँ रातो माटो छ, घर लिप्ने माटो यहीँबाट लान्छ क्या हाम्रो गाउँमा। यो चाहिँ चिप्लो हुन्छ यो माटो चाहिँ, तर हिजो घाम लाग्यो नि त, नभए चाहिँ यो बाटो हिँड्नु गाह्रै हुन्थ्यो। हिजो पानी परेको भए म पनि बसमा जानेवाला थिएँ कि आज।
म चाहिँ बिहानै कस्तो भन्छ नि, बिहानै 8:30 बजी हिँड्छ नि त सुमसुमबाट होइन,
आहा, एकचोटि त रोकेर हेर्नु पऱ्यो यार, क्या झम्मै जङ्गल थियो, उज्यालै बनाएछ त यार यतातिर त यार।
हिँड्ने
होइन जाउँ,
सबै काटेर एउटै छैन, अन्धकार थियो नि।
उज्यालो भएछ यहाँ त, धेरै भएछ नआएको, अस्ति नै खने के अरे अस्ति नै आएकोदेखि आएको थिएन रहेछ।
यो बाटो हिँड्नु थिएन, खानाहरू आएको थियो, बनाइरहेको कि बाटो। यो रोडले नै छिटो भयो कि रोडले
त्यो पहिला मान्छे हिँडेको बाटो हिँडेको मान्छेहरू त अनि यो रोड खनेपछि आएपछि त अचम्मै हुन्छ नि। ओहो, हाम्रो स्यालदाङ प्रात पुरै घालै बनाइदिएछ त है डढेलो लगाएर।
गाउँले लगा होला है,
खै कसले लगायो, गाउँलेले त लगायो, यहाँ कहाँको मान्छे आउँछ र अर्को। अलिक डढेलो नलाइदिए हुन्थ्यो भने क्या। अलिक पछाडि सर है, चिप्ल्यो अगाडि।
के हुन्थेन भाइ। अब
त्यो त हो कि यही डढेलो फेरि माथि माथि सल्केर गयो भने त हाम्रो माथि रुख बिरुवाहरू छ नि त, फेरि माथि पनि हाम्रो पनि जमिन छ नि त माथि यार।
त्यो सोच्दैन मान्छे,
मान्छेले त्यो सोच्दैन मासलाई, मैले त्यहाँ थाहा पाएँ भने मैले जेल हालिदिन्छु। डढेलो लाउने मान्छे भेट्यो भने जेल हो सिधै। मैले अस्ति मिटिङमा पनि भनिदिएछु, तपाईँहरूलाई भन्नु अप्ठ्यारो लाग्छ भने फलानाले लगाएको हो भनेर सुटुक्करी मलाई भन्नु, अनि सकेसम्म फोटो पनि खिच्नु त्यो मान्छेको डढेलो लगाएको, बाकायदा प्रमाणसहित म लान्छु भनिदिएको थियो। कहाँको मान्छेहरू हुन त झाँटीको लागि चाहिँ खुल्ला हुन्छ, ठिकै हो है। अचेल वस्तुहरू छैन, गाईबस्तु केही छैन, गाईबस्तु भए त पहिला त गाईबस्तुले खोलिदिन्थ्यो।
जङ्गलै छैन रहेछ यार, यार जङ्गलै छैन रहेछ त यार।
रुखहरू छैन नि, ऊ त उता छ क्या।
यो पछाडि म यहाँ
यता त सबै ऊ खुल्ला भइसकेको छ, पुरा घाम लाग्ने भइसकेको छ नि त यतातिर। अन्धकार जस्तो थियो, यो माथितिरको रुखहरू सब काटेछ।
मान्छेले घर बनाउन हो नि त काटेर।
के घर बनाउने बेचिदियो सबै। ल यतातिरको कसको जमिनहरू छ, मेरो क्यामेरा अन छ, मैले भन्दै गएँ। यतातिर सबै रुख काटेर बेचिसकेको छ है। कोही दाजुभाइले थाहा नपाइकन बेचेर चाहिँ नि काटेर चाहिँ नि बेचेको छ भने यसो मुद्दा सुद्धा हालिदिनु, झ्याप्प लगाएर याङ याङ भएको छ। यतातिर त हाम्रो ठुली आमाहरूको छ कतातिर, हाम्रो त फरक पर्दैन। पोहोर परार कहिले हो यस्तै भिडियो बनाउँदै हिँड्दाखेरि तलतिरको कमरेड बुढाले काटेर बेचेको रहेछ क्या अरे। त्यहाँबाट धोङ्गलो मामाले देखेको हुँदो रहेछ मेरो भिडियोमा। हो त्यस्तो त्यस्तै गरौँ है फेरि पनि। कता रहेछ आफ्नो आफ्नो जमिन चिन्ने हेर्ने, म भिडियो बनाउँदै हिँड्छु। कमेडी भइदिएर यार। बुढो त मधुले बनाएर मधुले फोटो खिचेर पठाएको अरे भनेर भन्छ अरे कि। साला मैले त साला कहाँ चाहिँ नि मैले कहिले चाहिँ त्यस्तो काम गरेछ भन्छु भरे त मेरो भ्लगबाट आएको रहेछ। थाहै पाएन मलाई पनि यार। ठिकै हो, रमाइलै हुन्छ। यो चाहिँ हाम्रो गाउँबाट मुनि ओदिलुङ घुमेर आउने बाटो हो। पछि चाहिँ नि रोड उस भएर चाहिँ नि आयो भने गाउँ छिरेर आउँदाखेरि चाहिँ उयो रोड आइपुग्छ। ए यताबाट महावीरबाट आउने बाटो पनि छ, यो बाटो पनि बन्छ। अघि हिँडेको कप्चेरो बाटोहरू चाहिँ तिनीहरू चाहिँ बन्दैन, गाउँबाट छिरेर निक्लिने बाटो यो, यहाँबाट घुमेर फेरि टर्निङ भएर यसरी जान्छ गोगन पानीतिर। अब हामी लाग्यो ताप्लेभन्दा मुनि गोगन पानी जाने बाटो। यहाँ यो ठुलो रुखहरू त अनि ठुलो रुखहरू त बेचिसक्यो त अनि।
ए बिर्सिनु
ए तेरि यहाँ त सबै पहिल्यै पोरै बेचेको हो नि यो मुनिको त। झगरदेखि त यतातिर त पोरै बेचे हो कि, माथि माथि यो पालि मात्रै हो माथि माथि बेचे त। ल ठिक छ, यतासम्म चाहिँ राम्रै आयो, राम्रै बाटो रहेछ। यो चाहिँ हामी च्यान डाँडा आइपुग्यो। सिमजुङको च्यान डाँडा हो, गोगनपानीको च्यान डाँडा त माथि हो, रोडमा पर्दैन। रोडमा पर्थ्यो, रोडभन्दा माथि पर्थ्यो भन्नै बिर्सेछ।
तर सिधै जानुपर्ने है दाइ रोडमा
यो सिमजुङको च्यान डाँडा यो, यहाँबाट टाइट लागेपछि गोगनपानी आउँछ। सिधै लगेर हुने कुरो होइन नि त, अर्काको बारी हुन्छ, बारीले दिनु पर्यो, जमिनवालाले दिनु पर्यो।
पर्ने घुम्नुपर्छ है।
अब आइपुग्यो गोगनपानी, माथिल्लो गोगनपानी।
हो यो
माथिल्लो गोगनपानी हो नि यो, तल्लो गोगनपानी चाहिँ तल छ, त्यो रोडभन्दा मुनि मुनि पर्छ तल्लो गोगनपानी चाहिँ। ल यो चाहिँ सिमजुङबाट गोगनपानी जाने अनि माथि हुँदै भचेक निक्लिने रोड हो। हामी चाहिँ अहिले बालुवा जाँदैछौँ, सिमजुङपट्टि जाँदैछ। यो रोड चाहिँ नि पोहोर नै बनिसकेको हो, बनिसकेको भन्दा नि ग्राभेल भइसकेको हो, तर पिच चाहिँ हुन पाएको छैन। यो रोडको अवस्था चाहिँ यतिको छ। अब कहिलेसम्म पिच हुन्छ कुनी थाहा भएन। यहाँ चाहिँ लफाहरू के के पऱ्यो कुनी, नभए चाहिँ नि सिमजुङबाट उता घ्याप्चोकको चाहिँ पिच हुन्छ है, यो वर्ष नभए अर्को वर्ष हुन्छ। कस्तो मुला रहेछ त, परबाट हर्न बजाएर अनि त्यहाँबाट दाहिने साइड आउनुपर्छ। आफू बाटो राम्रो खोजेर हिँडिराखेको ठाउँमा यार छेउमै आएर हर्न बजाउँछ यार मुर्दा। त्यत्तिकै घुस्किन्छु भन्छ कि मास्क लगाउनु पर्ने रहेछ है, गाडी अगाडि पऱ्यो भने त धुलो खाँदो रहेछ
मैले लगाएँ भर्खरै
हो। निक्लिँदा मेरो पनि डिक्कीमा छ मास्क।
है। बालुवासँग बालुवा बालुवा बालुवा
ल सिमजुङको चोकबाट उता चाहिँ बाटो ग्राभेल पनि खिसिसकेको रहेछ, यता त बाटो त बिजोग रहेछ त्यहाँ, पानी पो हालिदिएको रहेछ त्यहाँ, चिप्लेर दुईजनै जाला यार हिलोमा, धुलो उठ्छ भनेर पानी हाले होला नि यहाँ, होइन त। यो चाहिँ सिमजुङ हो, सिमजुङ गाउँको बिचबिचै आएको बाटो चाहिँ यही हो रोड।
रोडमा
रोड बिचबिचमा डाँडामा दुई साइडमा घरहरू होइन त। कतिको चिप्लो छ होला, धेरै चिप्लो त छैन होला, गाडी त हिँडिसकेको रहेछ।
यो कालो माटो भएर यसरी ग्राभेल गरेर पेलेर राखेको, माथिबाट हेर्दाखेरि त पुरा पिच गरेको जस्तो देख्छ है,
पुरै बिच है।
पिच जस्तो देख्छ यार। यो रोडभन्दा माथि माथि देखेको यो घरहरू चाहिँ आरान डाँडा हो। आरान डाँडा आइपुग्यो, गोगनबानीभन्दा मुनिभन्दा आरान डाँडा, सिमलुङबाट यतापट्टि रोडबाट चाहिँ आरान डाँडा आइपुग्यो, आरान डाँडाको मुनि आइपुग्यो। अब आइपुग्नु चाहिँ हरिण घरेडी, त्योभन्दा माथि यो हरिण घरेडी यो गाउँ।
यो हो
अब योभन्दा मुनि हुन्छ बाँझे, हरिण घरेडी पनि तलसम्मै छ नि। अनि यहीसँग जोडेर तल्लो गाउँ चाहिँ बाँझे, बाँझेभन्दा मुनि चण्डी भन्ज्याङ वडा कार्यालय, हाम्रो वडा कार्यालय चण्डी भन्ज्याङ। यतातिर है पानी त यतातिर पनि हालेको रहेछ, चिसो चिसो रहेछ। हरिण घरेडी भन्छ यो गाउँलाई चाहिँ। अनि हाम्रो त्यो के अरे अन्नपूर्ण बजार हुन्छ नि, अस्ति भएन त मङ्सिरमा, सुन्तला बजार पनि भन्छ कि यतातिर। सुन्तला लास्टै फल, त्यो बेला पनि लास्टै सुन्तला ल्याउँछ त।
कहाँबाट हुन्छ
यही बाटोको ऊ त्यहाँ लास्ट कुनामा,
यही पो हो नि।
ऊ त्यहाँबाट देवीथान
मैले त कत्रो मुनि
होइन नि, ऊ यो गराहरू थिएन, ऊ त्यो जोतेको, यो जोतेको मकै सरेको होला नि यो गरा, यहीँ त हो नि बजार लाग्ने त। ऊ त्यो बाँस झ्याङको उतापट्टि चल्ने लथान देवी थान चाहिँ, अनि यही गराहरूमा हो नि त बजार लाग्ने चाहिँ।
टाढा होला भनेर त यहीँ आउँथ्यो नि यार।
पहिला चाहिँ त्यहाँबाट यसरी बजार लाग्थ्यो, अहिले त रोडले उस खाइदियो नि त यो जमिनहरू। अनि यहाँतिर चाहिँ अहिले अब रोड भइहाल्यो क्या, रोडभन्दा उतापट्टि चाहिँ भट्टी, जुवा, तास पसल हो नि। लथान त ऊ त्यो पिपलको मुनि, बरको कि पिपलको रुखको।
यहाँ त भर्खर म त यार
अन्नपूर्ण त यहीँ हो क्या, ताप्लेकी त पहिला त बेसी नै आउँथ्यो क्या, अझै पनि केटाहरू पनि आउँछ, केटाहरू छैन त्यो भएर नआयो।
मान्छे भयो
हाम्रो पालामा त हामी त बेसी नै आउँथ्यो नि, वर्षैपछि बिहान बेलुका आउने हो, बिहान मात्रै जाने हो रातभरि। तास खेल्ने, तास भन्दा नि जुवा खेल्ने, जुवा खेल्छ, नखेल्ने खडखड खेल्छ, गफ गर्ने गफ, गीत सित गाउँथ्यो कि त्यो बेला त गीतहरू हुन्थ्यो, दुनियाँको दिवाना। अनि वरपरको मान्छेहरू आउँथ्यो, झाँक्री लिएर आउँथ्यो हाम्रो गाउँको मान्छे, झाँक्री लिएर आएपछि हाम्रो मान मिसाज छुट्टै हुन्थ्यो। त्यस्तो त्यस्तो थियो कि पारा।
पहिला गाउँ सबै चक्कर नि गएको छ नि त। जातरा नि रातभरि चल्ने क्या
गीत गाउने मान्छे हुन्थ्यो त्यो बेलातिरको।
त्यतिखेर त उयो जुवा तास खेल्ने भन्दा नि रमाइलो क्या,
रमाइलो हुन्थ्यो,
गाडी ल्याउने
गाउने, नाच्ने, हाँस्ने, खेल्ने।
कहाँ छ जुवा, कहाँ छ खोरखोरे खाने।
ए तर कुकुर जुधायो यार यिनीहरूले यार। अनि अब चाहिँ सुरु भयो बाँझे गाउँ, हरिण घरेडी सक्यो, सुन्यौ? यो गाउँहरू चाहिँ बाँझे गाउँ, कस्तो चिप्लेला जस्तो बनाएर राखेको छ यार। बाहुन होइन गुरुङ गाउँ। हरिण घरेडी गुरुङ गाउँ, बाँझे गुरुङ गाउँ, सबै गुरुङ गाउँ नि। अनि तल चाहिँ बाहुन गाउँ चाहिँ बल्ल तल झ्याउबाट सुरु हुन्छ। झ्याउमा पनि थुप्रो छ, डाँडा गाउँ छुट्टै छ, गुरुङहरूको छुट्टै छ, उता उता त्यो धुवाकोहरू चाहिँ त्यतातिर चाहिँ डाँडा गाउँ भन्छ क्या हो। अनि यो बाँझे यो माथिको भयो, यो सक्यो, अनि बल्ल आयो चण्डी भन्ज्याङ, यो तलको हेल्पपोस्ट चण्डी भन्ज्याङमा भयो होइन। यो वडा कार्यालय चण्डी भन्ज्याङ, सबै चण्डी भन्ज्याङ। हाम्रो वडा कार्यालय हो, यसलाई भन्छ चण्डी भन्ज्याङ। एकपट्टि चाहिँ उस हाने रहेछ, एकपट्टि चाहिँ त्यो नहाने रहेछ यार, त्यो रेखा रेखा के। यहाँ पनि खाल्टाङ खुल्टुङ थियो, यहाँ निकै बनाएछ त, यहाँ पेलपाल गरेर ठिक गरेछ यार। हो र फेरि काम गरे रहेछ क्या हो। मित्र, यो मेरो मित्र हो, म मुर्दार। के छ साथी, मधु हो के?
हजुर।
मधु हो के? हेलमेट लाएर नचिन्या? मधु हो, मधु।
ए के गरेर हिँडेको यो गोब्रो?
तेरीमा खाने, म यो भिडियो बनाएको, यो मेरो साथी हो, यो चिन्तामणि खाना, यो मेरो बाहुन साथी हो, यो मेरो दाजुभाइ हो।
ल
होइन त?
अनि जाने कहाँ त?
बालुवा हिँडेको निम्ता खानालाई
मलाई नबोला त।
जाऊँ, ल्याऊ बाइक ल्याऊ जाऊँ। कुलपूजा हो,
चिन्दैन मलाई त।
कैलाश हो, चिन्दा चिन्ने। जाम, जाने हो। राजु छ नि, राजु बालुवा राजु, त्यसको कुलपूजा छ नि त नि। राजु हामीहरूसँगै हो, एक ब्याच सिनियर हो तिनीहरू, एक ब्याच सिनियर हो राजु दोस्ती। जाऊँ जाऊँ,
चिनेको छु
भिडियो देखाइदिन्छु त्यसलाई पनि जाऊँ।
अनि
के गर्नु ला, जोत्नु ला के
यो मोटरसाइकल लिएर आएको यो भाइले पनि पाउँदो रहेछ।
नयाँ हो? ल जान्छु,
नयाँ नै बिग्रिरहेको यार, के गर्ने
बनाउँदै चलाउने नि त के अनि। ल छैन, हाम्रोमा त छैन।
छैन कसैको छोत्रो मात्र यो माथितिर बस्या। त्यो कबाडलाई दिनु भएन क्या, यसरी ल्यायो भने अल्टी पल्टी गर्न पाइँदो रहेछ क्या।
ए पाटहरू ए छैन,
यसरी दिँदैन है बाबु, तपाईँको नम्बर त छैन सर, दिँदैन सर।
सिरान डाँडातिर नम्कीतिर भयो भने मात्रै। ल गयो है, गयो साथी। ल ल ल ल ल सुन्यौ। ए झ्याउमा गाउँ। अरू साथीहरू त कता कता गयो कुनी, थुप्रो थियो साथीहरू त। यो एउटा चाहिँ यतै छ, भेटिरहन्छ, बोलिरहन्छ। थुप्रै साथीहरू थियो, यसले चाहिँ चिन्छ होला। मैले त नामहरू पनि बिर्सिसकेँ यार, साथीहरू पनि बिर्सिसकेँ। त्यस्तै हो, गाउँठाउँ छोडेर एकतिर हिँडेपछि। ओहो, धरानमाथि पनि पानी हाल्दैछ, किन हालिदियो होला? कि मजाले हिलो पखालिने गरेर हालिदिनुपर्छ। यतातिर चाहिँ हिलो पनि माटो पनि पखालिदिएको रहेछ यार। आज सोमबार हो, त्यही भएर झ्याल्ला पूजा गरेर आएको उनीहरू।
हुन्छ।
सोमबार हो नि त झ्याल्ला पूजा गर्ने। झ्याल्ला पूजा गरेर आएर रहेछ, कुखुरा काटेर आएर रहेछ, कुखुरा बोकेर लिएर आएको थियो। स्कुल जानेहरू स्कुल जाँदैछ। पहिला पहिला रोड नहुँदाखेरि हामी चाहिँ नि यही बाटो है, उता चुचो डाँडा देखेको त्यही हो गोर्खा। हामी घरबाट गोर्खासम्म यही बाटो हिँडेर जान्थ्यो। यो रोड चाहिँ होइन, मान्छे हिँड्ने बाटो छुट्टै छ, खतरा हिँड्थ्यो हो। सिरान डाँडा कि र नम्की कि त्यो डाँडा डाँडाबाट उता चाहिँ ढिस्काको ओह्रालो हिँड्थ्यो। ढिस्काको ओह्रालो भनेको ऊ त्यो डाँडाको पछाडिपट्टि। हामी चाहिँ यो बाटो हिँड्थ्यो कि झ्याल्ला निस्केर हाम्रो एरियाको मान्छेहरू चाहिँ।
चौतारो निकाल्यो त्यो बाटो हिँड्ने।
मान्छे हिँड्ने बाटो त्यो डाँडा डाँडा भने त्यहाँ चौतारो होइन। माछालाई के घर्र गर्छ भनेको त टिप्पर पो आइरहेको रहेछ। ए टिप्परहरू भसकै हिँड्दो रहेछ नि त त्यो रोडको लागि, त्यो बालुवा गिटीहरू के के ओसार्दै होला। त्यसले गर्दाखेरि यिनीहरूले त्यो धुलो उड्ने भयो भनेर चाहिँ गाउँको बिचबिचमा पानी हालिदिने, रोडहरू पनि सफा के अरे उस गरेको रहेछ नि त यिनीहरूले, मर्मत गरेको रहेछ नि त त्यहाँ खाल्टाखोल्टीहरू पनि सबै। अब यो झ्याउमा कटेर आयो तल तलतिर झ्याल्ला, अब आउँछ पोखोटार। मुचुकटारबाट चाहिँ हिँड्दैन हामी अहिले, रोड चाहिँ पोखोटारबाट, मान्छे हिँड्ने बाटो चाहिँ मुचुकटारबाट थियो। मुचुकटार त्यो पोखोटारबाट पनि त्यहाँ तल देख्छ अहिले डाँडा छ कि मुचोक गाविस उता छ के अरे, मुचुकटार भन्ने एउटा गाउँ छ कि यहाँ।
पारीको गाउँ
ऊ त्यो पारी देखेको सेतो स्कुल भएको चाहिँ कुसुन्डे भइहाल्यो के अरे। अनि त्यो मुनिको सालबोट होला, दारबोटहरू सालबोटहरू के के छ, दुनियाँ गाउँहरू छ त्यहाँ पनि। यो त
होडिन्छ कता चढ्छ नि त गाडी
जान्छ नि कता हो, यता हो, यो बाटो हो के हो?
यहाँबाट।
उल्लो यही बाटो हो, झ्याल्ला थान झर्ने ऊ तल ऊ पूजा हो। ए काम गर्दै रहेछ त्यो रोडको। झ्याल्ला थानको त्यो एउटा ढुङ्गा पनि थियो कि यतातिरबाट हामीले ढोक गरेर हिँड्ने,
आज भने हुन्छ होला है झ्याला पूजा नि
किन नहुनु त भइहाल्छ नि।
वर्ष वर्षमा हुन्छ।
वर्ष वर्षमा महिनै पछि हुन्छ के अरे, हप्तै पछि हुन्छ नि, सोमबारमा हो कि झ्याल्ला पूजा गर्ने, जुन सोमबारमा आए पनि हुन्छ,
होला आज
हुन्छ पुजारी हुन्छ, सबै हुन्छ कि। खालि त्यो भागलहरू जुन ठुल्ठुलो पूजाहरू छ नि, पञ्चबलीहरू छ नि, त्यो चाहिँ मङ्सिर महिना भेटाउनु राम्रो हुन्छ भनेर चाहिँ त्यो मङ्सिर महिनाको साइड पारेर मङ्सिर महिनामा गरेको हुन्छ कि। अनि मङ्सिरको पनि अझ लास्ट सोमबार हुन्छ नि, त्यो अझै एकदम उत्तम भन्ने हुन्छ र त्यो लास्ट सोमबार चाहिँ महाभिड हुने चाहिँ त्यो हो कि। यो चाहिँ गाउँ होइन नि त पोखटार, पोखटार गाउँ त अलिक तल छ कि।
गर्नु पर्दैन
साधन लगेर झ्याल्ला जाने चाहिँ यहाँबाट हो कि।
जान्छ यहाँबाट।
यहाँबाट जान्छ नि त, म यहाँ धेरैचोटि गएको छु त। भूमि मन्दिर प्रवेश मार्ग देख्यौ त्यहाँ बोर्डमा। अनि मुचुकटार गाउँ बाटो चाहिँ यो मुचुक भन्ने, मुचुकटार भन्ने, मुचुकटार कि मुचोकटार भन्ने गाउँ छ कि त्यहाँ। अनि यता चाहिँ पोखरटार। अब ऊ त्यो गाउँ देख्यो पोखरटार भनेको, त्यो गाउँलाई भन्छ पोखरटार। ल यो हो पोखरटार गाउँ। त्यो गाउँमा पनि एक रात बास बसेको छु म, एक ताका कहिले हो आएर। उता माथि त्यो झेवाको पुछारतिर हो कि, त्यतिर हामी पनि बसेको थियो त्यतिर।
आउँदा आउँदा राति
बिचरा है गुन्द्रुक आलु भने पनि बनाएर दिन्थ्यो यार।
काम दुख्ने थियो त भोग्ने होला।
भोकले पैसा पनि लिँदैन थियो फेरि।
पछि लिँदैन नि।
ए पोखरटार गाउँ भनेको ए माथितिर म बसेको छु कि त्यो एकचोटि के हो पूजा थियो कि यहाँ मगरहरूको, त्यतिखेर म आइपुगेको थियो।
जानु भन्नु नि त।
भर सरबाट अनि दरन्दी तार्नलाई पुल चाहिएन, पुल बनाए।
अनि
फागु पूर्णिमा चाहिँ नि होलीको कार्यक्रम ढोडेनीमा हुन्थ्यो पहिल्यैदेखि, अनि 2-3 वर्ष भयो होला नि यता माथि उठाएको छ कि यहाँ गर्छ कि होइन, तँ पनि आएन धङ्गोलो मामाहरू होइन। ल आसङ धङ्गोलो हेर्नु है, हामी आएको थियो नि एकचोटि फागु पूर्णिमा, त्यही ठाउँ हो यो।
ठ्याक्क हामी जाने।
हो र? त्यो आजकल त
त्यही बेला त त्यस्तो गुलीले काण्डा
के गाना के काण्ड,
गुलीले
ए गुलेली काण्ड हो। ल यहाँको चाहिँ नि के अरे ढलान पनि भत्किएछ, लामो पनि छ यहाँको ढलान पनि भत्किसकेको छ, टर्निङ पनि एकदम सानो सानो कि। यो कालो ढुङ्गा छैन, यो कालो ढुङ्गाहरू छ नि, यो निक्लेको ढुङ्गा, यो निक्लेको ढुङ्गाहरू छ नि, यो फुटाउनु त 12 बज्छ कि 12। सक्दै सक्दैन कि फुटाउनु नै। अब त्यो मानौँ न फुटाएर बस्नु थाल्यो भने त म ठेकेदार जोगी हो कि। यो ढलान चाहिँ ऊ तल पुच्छरदेखि माथिसम्म सर्लक्कै छ क्या, ढलान गरेको छ यहाँ चाहिँ। यो छेउछेउमा चाहिँ बार लगाइदिनु पर्ने यार, तल पुग्ने रहेछ यार, चिप्लेर झुक्यो भने त यार। ढोडेनी आइपुग्यो हामी, ढोडेनीको माथि हो। यो पुल चाहिँ पारी उता के अरे त्यो माथि के भन्छ यार, घाटाको बारपाक अनि बारपाक त उता पछाडि भयो नि यार। यो पुलबाट माथि जाने चाहिँ उता के यार, त्यो हाम्रो कविता बाबुको घर के हाम्रो त्यो सोरपानी ह्यात तेरि यार।
ए सोरपानी यताबाट जाने हो।
यो पुल कटेर जाने हो नि त। यहाँ चाहिँ क्रसर गरेको रहेछ। यहाँको हाइड्रो पावर चाहिँ कहाँनिर छ यतैतिर? क्रसर खोल्या रहेछ। हाइड्रो पावर पनि छ कि यहाँतिर कहाँनिर छ? सानो हाइड्रो पावर हो, ठुलो होइन कि। ल अब हामी चाहिँ झ्याल्लाबाट ए झ्याल्लाबाट अरे क्या पोखराबाट तल झरेर ढोडेनी आइपुग्यो। ढोडेनीबाट चाहिँ अब यो पिच रोडबाट सिधा बालुवा जाने हो। बारपाक जाने बाटो पनि यही हो है, बारपाक पनि यही बाटो जान्छ कि सिधै। बालुवाबाट अलि उता गएर त एकचोटि तँ पनि गएन, हामीहरू ग्रुपै गएको थियो त त्यही होलीको बेलामा झन् त्यहाँ गएर पुल मुनि गएर नुहाएर आएको होइन त पौडी खेलेर। हो त्यो पुल कटेर चाहिँ जाने हो नि बारपाक त। ल यहाँतिर चाहिँ के हो, तोरी काट्दै रहेछ यार, तोरी उखाल्दो रहेछ हो। ल यस्तो साँग्रो बाटो छ, यहाँ यत्रो ढुङ्गा छ एउटा, यहाँ यत्रो ढुङ्गा छ एउटा होइन। यो दुईवटा ढुङ्गा डाङडुङ फुटाइदियो भने त यहाँ त बाटो त खुल्ला हुन्थ्यो, तर किन नफुटाएको होला भन्दाखेरि चाहिँ यो ढुङ्गाले चाहिँ ठेकदारलाई जोगी बनाउँछ। यो ढुङ्गा फुटाउनु थाल्यो भने ठेकदारको जति फाइदा हुन्थ्यो नि त्यो फाइदा सबै जान्छ कि, त्यति साह्रो हुन्छ कि यो ढुङ्गा। बज्यो कति, मैले घडी लगाउनु बिर्सेछु कि आज, 9:50। ल आइपुग्यो हामी बलुवा, ठिक्कै भात खाने बेलामा। हाम्रो यतातिर 10 बजी खाना खान्छ हो। हो धेरै खान्छ, धेरै खाएपछि घिचेको है। स्कुटर त उकालो जाँदाखेरि तान्दैन कि यो दुईजना यार, तान्नु त तान्छ, गाह्रो हुन्छ कि यार। अस्ति भर्खर सर्भिसिङ गरेको, तर सर्भिसिङ गरेर म निकै टाढा कुदेर आएको छु नि त योपालि धेरै। पुरानो घरहरू त लगभग छँदै छैन नि यहाँ त, सबै आरसिसी घर। प्रहरी चौकी होला त्यो बालुवाको। ल ऊ त्यो तिरपल टाँगेको ठाउँ हो कि कहाँ हो यार? ऊ हाम्रो बुढीमाहरू जस्तो छ नि त, हो नि। ल हामी पनि ठ्याक्क आइपुग्नु,
8-16 किलोमिटर जम्मा यहाँबाट।
हामी पनि आइपुग्नु, ठ्याक्क बुढीमाहरू पनि यहाँ आइपुग्नु भएको रहेछ। ओ आके
यार
खाँदै ल चिनी ल अनि मिनी लौ।
खालि।
हामी पनि सँगसँगै आएको नि त तपाईँहरू सँगसँगै। ल ए बालुवा बजार भनेको चाहिँ यतातिर बनाएर तिरपल सिरपल लगाएर घर चाहिँ यतै हो। कहाँ राख्ने होला यार? हँ ल हामी मेन घरमा आइपुग्यो बालुवा भन्ने ठाउँमा। बालुवामा चाहिँ नि यहाँ यसो गर्दाखेरि यहाँ आएर हामीले चाहिँ यसो चिसोहरू, चियाहरू, रोटीहरू, खाजाहरू दिएको छ। आइयाहरू यहाँ बस्नु भएको छ। हामी यता छौँ आज। पहिला पहिला मान्छे हिँड्ने झोलुङ्गो पुल चाहिँ यहाँ रहेछ, अहिले यहाँबाट पनि हिँडेर उस गर्नुपर्छ। मन्दिर ठ्याक्कै। ल यहाँतिर चाहिँ नि यस्तो यस्तो छ। अनि झाँक्री नाच्ने ठाउँ यहाँ हो। उता खाना पकाउने सकाउने खाने चाहिँ उता होला, पारी बनाउँदो रहेछ। ल यही हो बालुवा बजार भनेको चाहिँ। अहिले चाहिँ सबै पसलहरू बन्द छ, अहिले एकछिनमा खोल्छ होला। ल यता बालुवा गाउँ चाहिँ हामी यसो त्यहाँबाट यसो भित्र पसेर यसो हेर्न आएको थिएँ, खोला कता रहेछ भनेर। दराउँदी खोला यहाँनिर रहेछ, बाटो यहाँ रहेछ। अब हामी चाहिँ गयो तलतिर खोलामै पुग्छु एकचोटि। कोही मासला झन्डै चिप्ली यार, चिउगा भएको यार। अँ नयाँ जुत्ताको कमाल होला होइन फेरि। एकलट दराउँदी खोलाको छेउमा पुगेर खोलाको हावा खाएर आउनु पऱ्यो। बेसीमा झरेर चाहिँ नि खोलाकै छेउमा आइपुगिसकेपछि किन चाहिँ नि फर्किनु त्यत्तिकै भनेर हो।
पानीको अभाव भएर औडा छ, कुनै ठाउँमा पानी फलाफल छ,
के अरे है, कुनै ठाउँमा के भयो अरे?
कुनै ठाउँमा चाहिँ पानीको अभावले तनाव तनाव छ है, कुनै ठाउँमा यता चाहिँ पुरै पानी बढी प्रशस्त भएर।
खोलाको छेउछेउमा बसेपछि त्यस्तै त हो नि। खोलाको छेउमा बस्नु भनेको नै पानी प्रशस्त हुनु हो। तर कुनै कुनै गाउँ त यस्तो हुन्छ कि खोलाको छेउमा छ तर पानी हुँदैन कि फेरि। यहाँ चाहिँ आइपुग्यो, यहाँबाट चाहिँ उता अनि कता होला है? मान्छे हिँड्ने ठाउँ त यता जस्तो छ, यताबाट गएर हेरौँ। खोलाको छेउमा जाउँ, हेरौँ चट्ट। अब हामी भतेर खाने भनेको चाहिँ भर्खर पकाउँदै रहेछ, पाक्नुलाई समय लाग्छ। पाकुन्जेलसम्म चाहिँ नि हामी यसो खोलामा हेरेर आउँ भनेर आयो। कता हेरेर बाटो हेर्नु। ल यहाँ चाहिँ नि छेउछेउमा खेतहरू रहेछ सर्लक्क। खोला चाहिँ यहीँ आइपुग्यो, तर म तल खोलामै झर्ने बाटो चाहिँ थाहा भएन। यता रहेछ अरे, यताबाट जाउँ न त। ए यहाँनिर रहेछ यस्तो खडा लोड्छ कि क्या हो, लोड्ला लोड्ला जस्तो हुन्छ त यहाँ। ल आइपुग्यो। एउटा कस्तो हुन्छ भन्दाखेरि खोलाको छेउछेउमा आउँदाखेरि एउटा फिल हुन्छ के, चिल फिल हुन्छ के, यस्तो यस्तो चिल। हाँ धुला धुला माथि डाँडा यस्तो, यतापट्टिको डाँडा यस्तो, बिचमा खोला, खोल्ची, खोल्चीमा खोला, गैरी खेतको सिरै हान्यो अर्कायमको दरम्दीले भनेको यही हो। तर यो चाहिँ हिउँदोयामको दरम्दी हो है। अहिले चाहिँ यो हिउँदोमा भएर यस्तो सानो भएको हो। बर्खामा चाहिँ यहीँ आइपुग्छ माथि नै सर्लक्कै त्यो सबै। यहाँ ठुलो खोला आएको छ, यताबाट आउने सानो खोला पनि रहेछ यतापट्टि। यो चाहिँ खोलाको छेउमा आइपुगेपछि यसले चाहिँ पानी छोएर मुख धुन थाल्यो। अब म पनि एकचोटि चाहिँ सर्लक्क पानी छोएर मुख धुनुपर्छ। ल मजाले आएछ ट्याक्क, अब मुख सुख धोइन्छ। धोयो, फ्रेस भयो। खोलाको छेउमा आएर खोलाको पानीले मुख नधोए त के धुने यार। अब चाहिँ टक्क म पनि मुख सुख धुन्छु, एउटा दुइटा फोटो पनि खिच्नु पर्ला दराउँदी खोलाको छेउको फोटो। त्यहाँबाट ट्याक्क जाने माथि एकछिन त बस्नुपर्छ, आनन्द आउँछ।
के गरेको? रङ सफा गरेको? ओहो, बेसीमा आएर खोलाको छेउमा आएको त गर्मी गर्मी पो हुँदो रहेछ। गर्मी भएन कहिले?
अनि भएर खाँदा यार
साबुन लिएर आएर त यसो डुबुल्की लाउनु पर्छ क्या हो।
साबुन ठ्याक्कै मैले आयो नि त यार, झोलामा थियो
खोलामा थियो त झारन पनि चाहियो नि त, फेरि नुहाएर मात्रै भयो। ताउली चाहियो, स्याम्पू लाउनु त मलाई छैन आउनु, स्याम्पू के काम भयो र यार। हँसाउँछ केटाले यार, मुख मात्रै धुने हो चिसो पानीले भन्यो भने। आनन्द आउने रहेछ चिसो पानीमा, शीतल हुने रहेछ चिसो पानीमा। खोलाको छेउमा गइयो, छेउमै गएर एउटा दुइटा फोटो पनि खिचियो, अनि यसो दुई चारवटा फोटो खिचेर यसो भिडियो पनि बनायो छेउछेउमा। अब एकछिन यहाँ घाम तापिन्छ, घाम त के ताप्ने यार, गर्मी पो हुँदो रहेछ यार, होइन?
लास्ट गर्मी
लास्ट गर्मी छ यार। ल यार, पछाडि त्यो हिमाल, त्यो चेपुबाट हिमाल देखेको छ, डाँडा काँडा खोला सब कुरा छ यहाँ प्राकृतिकको। उ त्यहाँ पछाडिको रुखमा चाहिँ मजाको फुल फुलेको छ, यो फुल। ल दामी छ, दामी दामी। यो ठाउँलाई चाहिँ बालुवा बजार भन्छ के, यो ठाउँलाई बालुवा बजार भन्छ। खोला यहाँ होइन, अनि पहिला पहिला त बालुवै बालुवा थियो होला नि त यता माथि पाखातिर त होइन, त्यही भएर बालुवा बजार भनेको ले।
मान्छेले त्यो सबै बालुवा सकायो हो क्या घर बनाएर, त्यही भएर अहिले छैन बालुवै छैन अहिले।
घर बनाएर सक्यो, अब बालुवा छैन, मान्छे चाहिँ छ, बजार पनि छ यहाँ। ए तेरिका, ल एकछिन बसौँ यहाँ। ल खोलामा गइयो, पानी खेलाइयो, नुहाइ धुवाइ गर्नु त अब त्यस्तै भयो। अनि घाम तापेको लास्टै गर्मी यार यतातिर त, लास्टै गर्मी भन्नाले नि गाउँ, हाम्रो गाउँतिर भन्दा त धेरै नै गर्मी है,
धेरै नि त, यो त बेसी हो नि त यार।
यहाँ चाहिँ खतरा गर्मी हुँदो रहेछ।
हाम्रो त माथि पाहाडै पऱ्यो यार यो त।
ल अब हामी चाहिँ गयो फेरि अब भतेर खाने ठाउँमा, सायद त्यहाँ पाक्यो पनि होला अहिलेतिर त।
कहाँ त भोगले क्या पहाड।
हामी एक घन्टा जति भयो यहाँ आएको। यसलाई चाहिँ भोक लाग्यो अरे, क्यापै भयो अरे। मैले चाहिँ अलिकति खाजा खाएर आएको थिएँ आउनु चाहिँ। ल माथि गएर अब हेरौँ के के भयो गर्दो रहेछ, के के भएको रहेछ त्यतातिर। हामी चाहिँ यो चेपबाट आएको, यो अगाडि रोड छ त्योभन्दा माथि हो मेन रोड चाहिँ। घरको चेपबाट आएर यसरी यो कटेजको पछाडिबाट जाँदो रहेछ। हामी चाहिँ तल खोला यहाँबाट पुगेर आएको है। तर्म खायो है प्राविधिक के नाम नआएको त यता। हाम्रो झाँक्री मामा चाहिँ बाहिर निक्लिनु भएको रहेछ यहाँतिर, नाचिसकेको रहेछ यार। हामी खोलामा गएर आउँदै ल प्रसाद बाँड्दैछ। यतातिर प्रसाद बाँड्ने कार्यक्रम चल्दैछ। हामीले पनि खायो तोर्मा चाहिँ। यो बाजेले चाहिँ के लिएर रहेछ नि, थुर्बुज रहेछ यार।
चटपटे भएदेखि
थुर्बुज हिँड्ने जो
किसी हिँड्दै
भप्कीजी
के अरे गाउँको जाँड के
वा भप्पामा लिए भप्कीजी आउन
त्यो अनि के
फुस्क्यो।
चटपटे जस्तो देखेन सानो
ऊ त्यो चाहिँ गुलियो हुन्छ हौ, त्यो बाजेले बाँडेछ नि डल्लो डल्लो।
त्यो डल्लो डल्लो चक्लेट जस्तो मिठाई
तर त्यहाँ अब कतिको मिठास हालेछ भन्ने कुरा फरक पर्छ। कहाँ त्यहाँ त सुकमेल सुकमेल हालेर कतिलो बनाएको थियो कसको म त यार, मिठो बनाएको।
अनेक आइटम बनाइ हुन्छ नि त होइन
त्यो पनि चामलकै हो फेरि, त्यो पनि
मिठाई रङ्ग
यो चाहिँ भन्छ लसोल। लसोल भनेको कुलपूजा, तामाङहरूको कुलपूजा। टुक्की पालो खजी यार प्रसाद
आरङमै खै त्यही आयो नि।
आरौँ के भन्छ यार, मिठो भएन भन्छ र। ल अब यो अन्तिम अन्तिम हो, हिजो बेलुकादेखि पूजा गरेको हो क्या अरे, अहिले सक्नु लाग्यो। अनि बाहिर निक्लेर चाहिँ नि अहिले अब झाँक्री मामाले पूजा सुजा गर्दै हुनुहुन्छ। अब सकिने अन्तिम अन्तिम अवस्थामा आइपुगेको छ यो। म त्यहाँबाट माथि गएर भतेर खाने अनि घर जाने।
लो फेरि तपाईँ नि ठुलो मान्छे गर्ने होइन, पर्छ यहाँ लाइनमा पाएको कुरो हो, तपाईँ फाँकी मान्ने मान्छे हो।
ल हाम्रो मामाले चाहिँ नि यहाँ थुर्बुज प्रसाद बाँड्दै हुनुहुन्छ। अन्त मामा
हैट।
झन् थुरपुत नि
थुरबुत बाँड्ने चाहिँ हाम्रो यो घरको ज्वाइँ चेला चाहिँ उहाँ हुनुहुन्छ। ल फेरि खाजा आयो, फेरि खाजा। बुढीमाहरूलाई रोटी तरकारी चटनी चिसो। ल खानु खानु, दुई दुईचोटि खानु, अघि पनि खाएको दिएको थियो, फेरि खानु। सबैलाई दिएछ अहिले चाहिँ। अघि चाहिँ हामी आउने बित्तिकै हामीलाई दिएको थियो। झाँक्री मामा काम पनि सके जस्तो छौ। भोम्बा अहिले फेरि नाच्छ नि होइन? ए लास्टमा अहिले त घरबाट निक्लिँदेखि नाचेको होला नि, त्यतिखेर त हामी परेनछौँ। खाजा खाएर अब झाँक्री मामा चाहिँ नाच्नु थाल्नु भएको जस्तो छ यतातिर। जुरुक्क उठेर उहाँ सल्लाह हुँदैछ उनीहरूको। ल बुढाहरू के कुरामा हाँस्दैछ यार, निकै घत पारेर हाँस्यो त बुढाहरू। खोइ खाजा बाँड्ने यता, खाजा खाने खाँदै हुनुहुन्छ, खाजा बाँड्ने बाँड्दै हुनुहुन्छ। झाँक्री मामाले चाहिँ नाच्ने सुरु गर्नुभयो। अब चाहिँ नि यहाँ यो अन्तिम अन्तिम पाराको अन्तिम
अहिले चाकमा हानिदिन्छु, नाच्नुपर्छ क्या? कस्तो नसक्ने पैसा ल्याउँछ भए नाच्नुपर्छ क्या?
के लाँदै हो? ल तामाङको कुलपूजा चाहिँ यसरी गर्छ है, लसोल भन्छ जो। यहाँ चाहिँ गोले हो, गोलेको हो खोला छेची गरेको हो। गोलेहरूको चाहिँ मैले बुझे अनुसार दुईटा पूजा गर्छ, झ्याउ र फोला भन्ने। सायद यो चाहिँ फोला छेची गरेको हो है, झाँक्री गुना हुन्छ नि त। आज यहाँ छ यो चाहिँ बालुवा भन्ने ठाउँ। हाम्रो गाउँमा चाहिँ फेरि भोलि पर्सि स्टार्ट छ फेरि हाम्रो गाउँमा चाहिँ। हाम्रो चाहिँ त्यहाँ पाखरिनको धर्म छ। भित्र लानु लाग्नु भयो जस्तो छ झाँक्री बाजे। दाजी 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 दाजी। खान्दा हिँड्दैन थाहा ले टक्कले। चाहिँ यहाँ रहेछ, थान चाहिँ यहाँ बनाएको रहेछ उहाँहरूको। सायद माथि चाहिँ पूजा यहीँ गर्नुभएको रहेछ। दसैँ भोम्बो सक्यो, अब अन्तिम चरणमा पुगेको जस्तो छ यहाँ हाम्रो झाँक्री मामाको चाहिँ।
ल अब
आसै म त बुद्धि भित्र आएर यहाँ फुल लाउने भनिरहेको थियो।
होइन, अब
झाँक्रीले नभन, भेनाहरूलाई भन्नुपर्छ के त्यो त।
जोयाहरू लगाइदियो साह्रै भयो कि
झाँक्रीलाई किन लाउने नि?
झन् के लाउने बेकार काम।
यत्रो कपडा बोकेर हिँडेर बाइक लाउनु पऱ्यो, माथि घोप्टै हुँदैन नि।
ज्वाइँहरूले चाहिँ लाउने रे।
बरु ज्वाइँहरूलाई लाउने नि, ल। ज्वाइँहरूलाई लाउनु भन है।
बरु नाच्नु सक्दैन त, ननाच्नु लाउँदैन, बरु ननाच्नु त लाउँदै लाउँदैन नि।
नाच्यो भने त रातभरि गीत गाए मान्छे नि।
हजुरै अनि हजुरै कुन लसु
अपरङ अघि नै हो,
कति कति त यो झाले बस्नु
अरे
त्यही पनि झिन्दा झिन्दा बेलै
ए मुतु सिटी
रौला
फर्दर
यहाँ ढल बनाएको रहेछ।
रौला।
धाइ चाहिँ फतेर सुरु छ हेम तल नि आस्यौँ हो। ल ए ल ल ल ल ल ल ल, अब चाहिँ भतेर सुरु गर्दा हुन्छ अरे। ल झाँक्री भित्र पुऱ्याइराख्यो, हामीलाई चाहिँ खाना खानुको लागि बोलाउन आउनुभयो। अब हामी चाहिँ खाना खान जान्छौँ। छिटो आऊ भन्न यार, बुढीमाहरू के हुँदो रहेछ, छिटो आऊ भन बुढीमाहरूलाई। कैलाश ओ आखे आखेलामा ताप्लेगी मात्रै भनेको, अरूलाई होइन,
जाने ताप्लेकी मात्र
लामा बाजी मात्रै हो कि ताप्लेको। हुँदै गर्दा आउँछ, आउनु
त्यो मिरा गुरुङले जस्तो भन्नु न। अनि अलिकति भ्युज आउँछ यार।
भेडाको त पाक्दैछ, बोक्रोको चाहिँ पाकि, खसीको चाहिँ पाकिसक्यो, यो भेडाको मासु चाहिँ पाक्यो है। खसी पनि आउँदैछ, कुन खाने भन्नु न।
ल खाना चाहिँ नि रेडी। यतातिरको टोलीहरूले त खाइसक्नु भएछ, यतातिरको टोलीहरूले त खाइसक्नु छ, लामा बाजीहरूले चाहिँ।
यसो गर्नु न, यहाँ राख्नु, त्यहाँ राखेर बाँडिदिनु। यता आउनु, म अलिक पछाडि सर्छु म।
होइन हो, सोल्टी अलिक अगाडि जानु अगाडि हुन्छ।
हो ल, तर के गाह्रो हुन्न
फेरि तपाईँलाई गाह्रो भन्दो रहेछ
केही हुन्न, हामी तपाईँ हालेर राख्नु, हामी सोल्टी हामी हाल्नु उठेर खान्छ।
अहिले। ल हो ल, हालेर राख्नु, अनि आइहाल्छ नि। हाल्ने मान्छेले सजिलो होस् भनेर कि।
के हिँड्दै युगो काई त तपाईँ के उजिलो जानु भेडा कि ल अर्को हो क्या, यस्तो बढाएको यो
ए भयो उसो
सिङ घुमेको चाहिँ यो चाहिँ
यो घुमेको हो क्या, जे भयो नि बजाउँछ। यो चाहिँ स्पेसल हुन्छ, अर्को हुन्छ।
स्वाट्ट कपडामा उछिटेर लाग्यो भने फेरि
अझै भएसम्म मैले थाहा यो छेर्ला
त्यहाँबाट हाल्दै यसरी घुमाउने भनेर
न। अनि त्यहीँबाट हालिदियो हुन्छ,
टेबल
सोल्टी त्यहीँबाट हालिदियो हुन्छ। म यसो यसरी हल्का हल्का यता यता झुल्दा हाल्छु।
हुन्छ हुन्छ। यो चुन्छ कि यो फेरि स्वाट्ट कपडामा पोख्यो भने यो मासुको झोलको दाग जाँदै जाँदैन।
ठिक भन्नुभयो यार तपाईँले, मनको कुरा।
ल सुरु गर त। ओइ ओइ विनोद ठिक छ? ए राजा विनोदले त भुटान दिँदो रहेछ नि त पुरा।
खसी भयो, खसी नि थप्ने खानु बिस्तारै, त्यसो
ए ल ल ल ल
सोल्टी छ
है
थोरै हाल्नु दाजु।
अँ बिहान।
मामाहरू यता सम्झी दुइटा दाइहरू है।
ताजी ताजी
ल ल खानु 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 बिस्तारै ढुक्कले खानु, मागेर खाने थपेर खाने टक्क नपुगेर
ल ल ल ल उतै थाप्नु दाइ।
वाइएमडी
ल दाइ, सुरु गरौँ अब। आज चाहिँ हाम्रो यो के भन्छ अरे,
छु।
लसोल।
लसोल।
ल
अच्छा लसोल बमको थाहा अरे, मा टोक्ने भात खान जान्छु कि लसोल भनेर थाहा आएन। त्यस्तो भन्दा यार तिमीहरू।
भात खायो भने थाहा छैन।
मिठो नमिठो कस्तो अब है।
ए होइन होइन ठिक छ ठिक छ। ल सुरु गरौँ म पनि अब। सोल्जु जिजु। ल हामी चाहिँ खाना खाएर सबै उठ्यौँ। यहाँ अर्को टोलीहरू खाना खानु बस्नु भएको छ। यतातिर चाहिँ आमा समूहहरू नाच्नु सुरु गर्नुभएछ। अब आमा समूह नाचेको अब जानु पर्यो।
खालि खिचेको यहाँ
अब आइले गीत गाउनुहुन्छ, म भिडियो बनाउँछु।
म गीत गाएर नाच्ने हो, तपाईँ भिडियो बनाउनु अनि तपाईँले सबैलाई देखाउनु जाने।
अँ हुन्छ। हो अब यहाँ आमा समूहमा चाहिँ नि हामी गएर नाच्ने हो, नाच्नुपर्छ आगे।
कसले के भन्छ है,
कसले के भन्छ र? अब झ्याप्प भात खाइहाल्यो, मासु भात खाइहाल्यो,
मरेपछि नाच्नु नि पाउँदैन, बोल्नु नि पाउँदैन, गीत गाउनु नि पाउँदैन,
जिउँदो हुन्छसम्म गर्ने हो सबै, बाँचुन्जेल गर्ने हो।
नाच्ने हो। बाल्नु
जाउँ शीतलमा, यहाँ गर्मी हुँदो रहेछ। भिडियो खिच्दै भयो यसै।
शीतली हो न पखाली शीतली शीतली।
अब बालुवाको आमा समूहहरूको पुरा गच्चिँदैछ अहिलेतिर। प्रेम दाई त कुकर समातेर हिँड्नु भएको छ त, कुकर बोक। ए उहाँ त घलेको ज्वाइँ, त्यो गोलेको ज्वाइँ पो हो त उहाँ त साँच्चै यार, ज्वाइँ चेला परेछ उहाँ।
आमा समूहलाई चाहिँ नि पुरा फुल लगाउनु सुरु त्यहाँ।
भोला किन लिएर आउँछ है भोला।
स्याको स्याको ल सो।
कति राम्रो फुल फुल गीता दुईटा लायो अरू त बाँकी।
बच्चा नाच्ने मान्छेले कुच्चिदिएर यार। गायकहरू चाहिँ उहाँ आमा हुनुहुँदो रहेछ। फुल लाउने कोही छ कि छेउ कुना। बोजैले पनि खतरा नाच्दो रहेछ।
ताप्लेको लामा बाजेहरू चाहिँ त्यहाँ कुनामा बसेर हेर्दै हुनुहुन्छ। ठ्याक्क घरको अगाडि आँगनमा आमा समूहहरू यसरी बसेर नाच्ने अनि फुल झार्ने, खाना खान आएको पाहुनाहरू हामीहरूले यसरी दुई चार पैसा लगाइदिनुपर्छ समूहलाई, आमा समूहलाई। अब हाम्रो पनि घरमा फेरि पर्सि छ हाम्रो गाउँमा, त्यहाँ पनि यस्तै हुन्छ। हाम्रो गाउँलेहरूले यस्तै गर्छ, उहाँहरू आउँदाखेरि यसरी लाएर जानुहुन्छ। पालोको पैँचो हो कि हो भनेको चाहिँ। नान्दा तिन त गन्ध मन पराएको थियो।
नानीलाई झन्
भिडियो सोधेवालमा झन् नानीलाई भिडियो सोधेवालमा झन् क्यार क्यार लाग्यो नि तिम्रो।
हामी अमेरिका पुग्नुपर्छ, तपाईँ यहीँ बसिरहने।
लगाइदियो फुल घोलेको ज्वाइँ चेला नाच्दै हुनुहुन्छ यहाँ। लु माइतलो टोली, यो घरको छोरी बहिनीहरू चेलीहरू रहेछ। फुल लगाउने टोलीहरू त नाच्न लगाइहाल्छ नि यहाँ आमा समूहले। ल को को नाच्नु जानेछ, को को जाने छैन यहाँ देखिन्छ।
आमा समूह यहाँ नाच्दै हुनुहुन्छ, घर यही भइहाल्यो के अरे भत्तेर उतातिर मन्दिर हो। यहाँबाट चाहिँ पुरानो मान्छे हिँड्ने झोलङ्गो पुल होइन त आशा? पहिलाको पुरानो मान्छे हिँड्ने झोलङ्गो पुल हो नि यो। अहिले त कोही पनि हिँड्दैन होला, हिँड्छ? ठिक रहेछ ले।
फोटो खिच्दै।
ल
Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. Keep it coming, I'ma send you to your mama. Mr. Whip, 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 get the guns out. Dropping bodies in the place till the sun's out. Can't fuck with
ल मस्तको हावा आउँदो रहेछ कि यो खोलाको बिचमा भएर होला नि यो पुल होइन, मजाले हावा आउँदो रहेछ। यहाँ पनि यसो झोलङ्गे पुलमा पनि यसो अलिकति अनुभव लिएर चाहिँ एउटा दुइटा फोटो हानिदियो। अब चाहिँ नि ट्याक्क फेरि आमा ठाउँमा नाचिरहेको छ, त्यही हेर्नु जानुपर्छ।
बेलुका ठिक हुन्छ यहाँ बिचमा बस्नमा यस्तो हावा आउँछ गर्मीमा हुन्छ त।
मजा आएको हावा सही तपाईँ गरम हुने रहेछ अरे यहाँ यार बस्नुलाई।
खालि भिड मात्रै गर्ने नाम पनि पऱ्यो नि यहाँ।
म लास्टमा हो।
सम्झी बुझी अघि नै सारो कान्छा माथि सम्झाउन नपारो। सम्झी बुझी अगाडि। ए कसलाई पानी रहेनछ बिचरा लाटा बहिनी गर्दै सारा। कसले पानी भनेर बिचरा।
अब युट्युबमा एकैचोटि। यो हो लपोरी, लपोरीको लागि अब मेसोमेलो हुँदो रहेछ, लपोरी बाँध्नुपर्छ, परङले बाँध्नुहुन्छ। अब
भागु नानी त नि
उहाँ चाहिँ गोलेको भएको होला, त्यसले गर्दाखेरि के भन्छ अरे लपोरी बाँध्नु जानु लाग्नुभयो माथि।
अनि आफूहरू जाने भने होइन
होइन, घरिघरि त निस्किन्छ हौ सबै सँगसँगै जान्छ त।
कहाँ उहाँहरूसँग हामी मिल्छ त नि।
बाबु बाबु
ल उहाँहरू चाहिँ लबोरी बाँध्नुको लागि तयारी हुँदैछ।
गोबु माने जो खै
मने दिन पर्दैन, उसले भेटिहाल्छ नि।
बाँड्नुपर्ने तपाईँले हो कि मैले बाँध्दा नि हुन्छ?
जसले बाँधे नि हुन्छ।
हस्, म बाँध्छु।
त्यहाँ होइन, ऊ माथि कुरोमै बाँध्ने
मेन्दा भयो उहाँ मेन्दा माथि पर्दैन
यहाँ बाँध्ने, यहाँ।
होइन, त्यहीँ बाँध्ने।
हो त्यतिमै।
बाटोले त्यो अनि
डोरीलाई यता गर,
कोकोलाले के भयो फेरि यसले
डबल गर, डबल गर, डबल।
हस् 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 हस्, म गर्छु गर्छु।
तामाङ कुरै बुझ्दैन अनि
ल ल डबल हो हो हो।
त्यो नजर।
चाहिँ यो चाहिँ उतो गर। त्यो काट्नु जस्तो कि के अरे
पर्दैन।
मेन्दा भयो उहाँ यहाँ
त्यो यहाँ हो
ए क्याङबा धाङ्गी सोभा चाहिँ फोला किले ल यो त
इन्दु सभा झ्याउ
खोला यो पोको
जियो किला यो सोभा खबा जियो अब म रोजिला गोली दिँगा जरा भमजान किला होइन सोभा हाम्बा।
गरेर भन्छ
यहाँ
यहाँ चाहिँ चुचु पगिला होइन खबा या यिन त जियो किला खबा या।
नाङ्लाई इजे भए
यहाँ इन्दिका नि माझ मेन्दा सुचिनो भएको थियो नानी काला
ल यो नर्लोको टालो चाहिँ अघि राति उस गरेर लिएर आएको टालो चाहिँ यो हो। अब अर्को त्यो एउटा छ नि त्यहाँ बाँकी रहेको डालो मामा उजुवा चाहिँ खान्त भुर्बुला।
ढुङ्गेले हेर्ला कि यहाँ फेरि
जङ्गली
ए उजा चाहिँ झङ्गाली भुर्बुला ल।
लामा देउकीले हेर्ले के हो
अच्छा अच्छा,
टोङगोइ जाने भयो
छिप्सी भएमा त के तपाईँलाई झ्याउ के हो
चु टेबा चाहिँ आसी सिप त ल
टेप टेप
के बजे हामी त
कति टेबा खाबा हो गोलेगिला
मिस
निसे
टेबा ngisi ल
मिसले
ठाउँ यहाँमा खेप्सी हुन्छ नि के भन्छ माथि तलै
त्यो तल हुनुपर्ने हो कि माथि? तलै हो। हजुर,
उजिया चाहिँ खेप्सी मान सोम धुन खाबा कि किङ्गी धोना।
ठाउँ यहाँमा खेप्सी हुन्छ नि के पो
ए
तो चाहिँ थोप्पैमा इजु धाउमा छुट्टै खुसीमा मिस होना
लानी दिने बाङ्बै त बा
गनी दिने
ठाउँ यहाँमा लानी दिने घाम जुन कि माथिको चाहिँ यो तलको चाहिँ हाम्रो
धावा यहाँमा लाने दिने। अच्छा अच्छा,
टेबा
घरको कुलको टेवा है त्यो अझ पूजा नि यो तल्लो खाँबोको भएको यो माथिको झ्याउ भएको
पहिला बुवाहरूले पुज्नु भएको। हजुर,
यी त झ्याउ भयो योलाई बाबा
पुरानो घर हुँदाखेरि पुज्नु भएको ठुलो चाहिँ बुवा अनि यो बजै होइन।
यो यो यस्तो हो कि अनि यस्तो कुराहरू अब जानेर राख्नुपर्छ कि।
हजुर,
तर तपाईँहरू अब आउँदैन होला यहाँ अमेरिकाबाट कहाँ फेरि जानेर
अहिले
अब घर त्यसै
आफ्नो देउता कोठामा त्यस्तो नभन्दा चाँडै
कहिले कहिले आउनु पर्यो नि।
कहिले कहिले भन्छ यसले अब फिनिस गरेर आउने हुन्छ है बिहाहरू पैसा के गर्नु तिमीहरू
बच्चा हुर्केपछि आउने।
बाबु 10 क्लास त पुगिसक्यो अब कति वर्ष त
ऊ कमाउने भएपछि आउने।
उसले कमाएर आफू गर्ने भएर आउने नआउने नआउने गरेर नगर्नु न।
हामी आफ्नै आउँछ नि यहाँ।
अनि बाबुलाई
ल 7वटा स्टेप हुन्छ,
जे विषय पढायो त्यो विषय क्लियर गर्ने अनि आउने बढाउने यहाँ नआउने भए पनि अहिले भन यिनीहरू
आउँछ।
टोटल 8वटा हो।
त्यो चाहिँ त यहाँमा
त्यो माथिको नगरिकन तलको 7वटा।
सातवटा
7वटा।
यो मात्रै हाम्रो सातो टेबो हुन्छ कि माथिको चाहिँ यो
ए हजुर हजुर।
अझै अर्थ लाउने हो भने बोलेको सातवटा सोङ्गे हुन्छ, को कोलाई बिहा गर्नुहुन्न भन्ने अर्थ हुन्छ है।
घाम जुन
तर टेप होइन कि त्यो 7वटा सोङ्गे हुन्छ
हजुर।
गोलेहरूको। त्यसले त दृष्टि भयो बुझ्नु कि मा खोल्दा थियो रङ दुले त ल नि तिन बारी भएन नि।
ल उहाँहरूको लबोरी बाँधेको पनि हेऱ्यो, कहिले हेरेन? ठिक छ होइन? यो हो बालुवा बजार, माथि डाँडा, चित्रे डाँडा देख्दो रहेछ यहाँबाट।
यो चाहिँ हाम्रो अमेरिकानी हो, अमेरिकानी 100 किलोको अमेरिकानी, फेरि अलिअलि होइन। ल आमा समूहहरूको चाहिँ नि नाच्ने गाउने सबै भएछ, फुल लगाउने पनि सबै भइसकेको छ। अनि हामीले पनि फुल चाहिँ लगाइदियो अलिअलि। अनि उहाँहरू खाना खानुको लागि पनि अलिकति पालो गर्ने भएको भएर पनि मलाई। अनि अहिले चाहिँ म्युजिक बजाएर नाचिराख्नु भएको छ, त्यसले गर्दाखेरि चाहिँ कपिराइट आउँछ भनेर मैले यसको चाहिँ धेरै भिडियो बनाइनँ, अलिअलि मात्रै बनाएँ। हाम्रो बालुवाको आमा समूहको उहाँ आमा चाहिँ निकै जोकर हुनुहुँदो रहेछ, कमेडी गर्नुहुँदो रहेछ, डान्स पनि राम्रो गर्नुहुँदो रहेछ। त्यसले गर्दा भिडियो चाहिँ बनाएँ, तर के भने कपिराइट आउँछ भनेर चाहिँ भोइस ओभर गरेर मात्रै भिडियो बनाउनु पर्ने हुन्छ। अरू अरू भिडियोहरू चाहिँ अब यो पुरै भिडियो चाहिँ बनाउनु मिल्दैन यो म्युजिकको लागि। गीत पनि त्यस्तै त्यस्तै घरिघरि चेन्ज भइरहेको छ। कमेडी बनाउँदैछ अहिले झन् कमेडी मान्छेलाई है। हाम्रो मामा ज्वाइँ चेलाले चाहिँ के बोकेर हिँड्नुभयो, टलक्कै निकालेर लिएर ए त्यो भत्काएर चाहिँ त्यो चाहिँ सेलाउनु जानुपर्ने हुन्छ। यो चाहिँ भत्काएर चाहिँ सेलाउनु जानुभएको अवस्था छ। अब यो सकेपछि चाहिँ झाँक्री निक्लिनुहुन्छ है बाहिर।
आई सजिलै त म चुरी लमाइ मु मामै मु तो यहाँ त लमाइ मु मामै मु सजिलो खामो भाइ खालका चुरी मु मैती मै चुरी मु वरिवरि तर भोले भने मैती चुरी मु लमाइ चुरी मु मामै चुरी मु गजा त यहाँ आइले आइगा चुरी आफै गजम सोचेले आउँछो मादल मादल चते आउँछो गजम मादल नि के ख्यामी गुरु आमा हर्ना बिसिरा फेरि गुरु आमा गजम आउन पनि यसलाई गुरु आउँदै मै ख्यामी बा अचारो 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 नाजाने न्यौलो सेना जतै ख्यामी अचारो nglam तयारी आफै च्याङ्रा तो च्याङ्रा के भने 50,000 आयो। ल ngल मात्रै गवाई अरू तलै स्याट परन्तु तो
ओ बुझु, आमा समूहको पैसा यतै आएछ हौ, त्यहाँ थालमा राख भन्नु। आमा समूहको पैसा हो क्या, फुल हो।
तुलसी बाजी कैसे बात हुआ?
रोकिन्छ मुस्लिम के उतादेखि उता के
हाँ रोजा बिन्दे दान्छे।
आइदिए। अब झाँक्रीलाई बिदाबाजी गर्ने बेला हुँदैछ, त्यसले गर्दाखेरि आमा समूहबाट बिदाबाजी हुनु पऱ्यो पहिला, त्यसपछि त्यहाँबाट चाहिँ झाँक्री बिदा हुन्छ।
गान्डीको मेर्दा हिउँ
त्यसको लागि तयारी हुँदैछ यहाँतिर, सबै कुरा घरको मान्छेले लिएर तयारी यहाँ सरसल्लाह हुँदैछ। अब एकछिनमा निक्लिन्छ होला झाँक्री मामा। आमा समूहलाई नि केही दानहरू दिएर खाजा साजा दिएर मात्रै बिदाबाजी गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा घरको मान्छेले चाहिँ त्यहाँ तयारी गर्दैछ। यतातिर चाहिँ आमा समूहको अब अन्तिम अन्तिम चरणमा पुगेको छ। नाचै निकै मचिँदैछ घरकै मान्छेहरू सबैजना। अब यो गीत नाचिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ झाँक्री मामा निस्किनुहुन्छ होला। झाँक्री निक्लेपछि त्यहाँबाट सकियो यहाँको लसल। ल यता झाँक्री मामाले पनि के को लागि दान लिएर आउनुभयो। अब झाँक्री मामा निस्किनु भयो, अब के गर्नुहुन्छ उहाँले हेरौँ। झाँक्री मामाले पनि आमा समूहलाई नै दान गर्ने रहेछ के हो। झाँक्रीको तर्फबाट, घरको तर्फबाट, सबै तर्फबाट चाहिँ यहाँ दान दक्षिणा आएछ आमा समूहको लागि। त्यसपछि अब बिदाबाजी गर्ने होला आमा समूहले। यहाँ खाना खाने, खाना पकाउने, खाना खाने, यताउता बस्ने डेरा चाहिँ भताङ भुतुङ पारेर केटाहरूले सबै सकाइसक्यो। अब चाहिँ नि यहाँबाट सकियो, यता अब आमा समूहको पनि सकिन्छ, त्यसपछि बिदाबाजी। यहाँ चाहिँ नि यतिखेर कार्य सम्पन्न भएर चाहिँ नि अब बिदाई कार्यक्रमतिर लागेको रहेछ। अब झाँक्रीलाई यौनहरू दिने अनि आशिकहरू लिने, खदा सता लाएर आशिकहरू लिने यताउता अब अन्तिम अन्तिममा पुगेछ भनौँ न। अब यो काम सकियो, अब यसको अब के भन्छ अरे यो लसोलको काम चाहिँ नि सबै सकिएछ। के भन्छ अरे घरको र घरकोले झाँक्रीलाई बिदाई दिएको हुन्छ कि त्यो यो पछि चाहिँ। म यहाँ आखे बम्बोलाई चाहिँ नि अब
बाबा तैसी तैसी सबै।
अन्तिम बिदाई कार्यक्रम हुँदो रहेछ यहाँतिर।
अब सबै उहाँहरूको दान दक्षिणा त्यतिकै ट्याप्प टिपेर हिँड्नु मिल्दैन नि त। उहाँहरूले पनि यसो दुई चार चरण गाएर गीत बढायो भने पनि आशिक सासिक दिएर यताउता गरेर अनि उहाँहरू उठ्छ। अनि त्यसपछि झाँक्री उहाँ झाँक्री निस्किनुहुन्छ। अनि त्यहाँबाट बिदाबाजी सक्यो भनौँ न, सक्यो। अब त्यसपछि झाँक्री गइसकेपछि नि फेरि आमासम्महरू रमाइलो गर्नु पऱ्यो भने यहाँ गाउँको मान्छेहरू बसेर गीत गाउने नाच्ने गर्दा फरक पर्दैन, त्यस्तो हुन्छ त्यसको सिस्टमहरू चाहिँ। अब उहाँहरूले चाहिँ के के गर्नुहुन्छ उहाँहरूको हिसाबले विचारले गर्नु होला।
म लिएर आउँछु।
केटाहरू यसो चलपल हुन्छ।
चित्त बुझ्छ नि होइन, जस्तो यहीँ खाने त हो सबै हुन्छ।
भाइ पानी यसो।
भित्रबाट झाँक्री पनि निस्किन लाग्नुभयो, बजाएको सुन्नु थाल्यो। झाँक्री निस्किनु भयो। अलिक क्याङ्नु थाल्यो नि त आस्याङ। आस्याङ आस्याङ भुम्बा अलिक यता राख्नु भन्नु, भुम्बा ढल्छ।
भएको छ। अब यहीँबाट निक्लेर चाहिँ नि बाहिर बाहिर झाँक्री चाहिँ बिदा हुनुहुन्छ। अब अलि पर पर बस्दिनु त, अगाडि अगाडि होइन, उतापट्टि तपाईँहरू अलि उतापट्टि बस्दिनु, अलि अगाडि छोडेर बस्दिनु।
नाति जाउला।
अलि उतै बस्दिनु।
फुल पनि है सँगै। बल्ल एकछिन फुल लाउने कार्यक्रम चलिरहेछ। किन डर लाग्दो आमा आज हेर्न आयो मलाई।
झाँक्री बिदा गर्दाखेरि गाउँको समाजको घरको सबैले चाहिँ नि अलिअलि फुलमाला भनौँ न पैसा यताउता लगाएर चाहिँ बिदा गरेको हुन्छ।
अलि फरक
करोडौँ करोडौँ धन्यवाद हजुरहरूलाई है। ल
अब हजुर भेनाज्यू आउने अर्को पालोमा आउने बेलामा मै लैजा।
जानु सक्छ कि सक्दैन बरु?
सँगसँगै पछि टेकेर जाने हो।
ल ल, बधाई छ हजुरलाई।
साली भेनाको
ल ल, के भन्नु है,
कल्चरको छ।
भेनाज्यू आउँछ कि उलाङ कुना पुग्दा त बिहान गाह्रो छ नि।
आजै जान्छ भने लैजान्छ।
हो नि अगाडिसँग पछाडि पङ्गा भएको जिप रिजर्भ भएको।
ओ त्यहाँ।
झाँक्री नाच्दै नाच्दै अब घर लाग्छ। यहाँ अगाडि चाहिँ कहाँतिर पो हिजो छेकेको थियो त्यहीँसम्म एकचोटि आउँछ, त्यसपछि त्यहाँबाट चाहिँ गाडी चढेर फरार घरतिर।
अस्ति सुरु गरेको ठाउँमै हो त्यही पनि।
हजुर। ए हो, भयो यसरी। उठ्या थियो।
लाउरे मलाई नि खिचे कता कता त फेरि मै चाहिँ मिसिङ होला र कि।
हजुर,
लास्टमा गएर जो मेन मान्छे नै नआइदिएला फेरि। मेन बेलामै भेट्यौ, सुन्यौ, मेन बेलामै भेट्यौ।
खिसेर खले के पनि सुरी फिक तिमीले।
ल झाँक्री मामाको चाहिँ नि अब खोलखाल भयो। अब प्याकिङ त्यहाँबाट चाहिँ नि अब झाँक्री मामाहरू बिदाबाजी गरेर जानुहुन्छ।
अहिले यो आमाहरूले मेरो टुप्पी उगाले चाहिँ यार।
मामा बिदाबाजी भयो तपाईँलाई?
हजुर लसो लसो ल।
ल ताप्लेमा गएर भेटौँ ल। ल मामा बाई बाई, फाइ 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 फाइ। ताप्लेहरू गयो। ल झाँक्रीलाई बिदाबाजी गरेर फेरि यहाँ आमा समूह टोलीले घरको लाउरेको उसलाई बिदाबाजी गर्ने रे, लाउरेको बुढाबुढीलाई।
आज आसलाल तामाङ गोले ज्यू र गोपी माया तामाङज्यूको सुपुत्र राजकुमार तामाङ गोलेज्यू उहाँ अमेरिकामा बस्नुहुन्छ। अमेरिकामा बसे पनि यो बालुवा बजारलाई, यो गाउँठाउँलाई, यहाँको साथी दाजुभाइ सबैलाई आफ्नो एउटै परिवार जस्तो गरी माया, सद्भाव, अप्ठ्यारोमा सहयोग, सल्लाह सुझाव दिनुहुनेछ र दिनु भइरहेको छ। त्यसप्रति पनि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। साथै राजकुमार तामाङज्यूको जीवन सङ्गिनी माया गोलेज्यू र उहाँको आमा धनमाया तामाङज्यू, जेठी सासू भावना तामाङज्यू प्रति पनि हामी उहाँले हाम्रो यस बालुवासँग सम्बन्ध गाँसेर जुन एउटै परिवारको हामी सदस्य बन्न गएका छौँ र उहाँहरू धेरै टाढाबाट आज यो शुभ कार्यमा उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि हामी बालुवा बजारको मनासलु आमा समूहको तर्फबाट हृदयदेखि नै स्वागत गर्दै स्वागत सँगसँगै आज हामी विदाई गर्न गइरहेका छौँ। उहाँहरूको समयको पाबन्दीले गर्दा हामीले सोचे जस्तो भने जस्तो कार्यक्रमहरूलाई एउटा व्यवस्थित तरिकाले सञ्चालन गर्न नसके तापनि हाम्रो मन, हाम्रो आत्मादेखि नै उहाँहरू हाम्रो मनमुटुमा, हाम्रो मस्तिष्कमा बस्नुभएको छ। उहाँहरूले दिनुभएको साथ सहयोगलाई हामी आज मात्र होइन भोलिको दिनसम्म पनि हामीले सम्झिनेछौँ। त्यसैले हाम्रो आदरणीय दाजु राजकुमार तामाङज्यू, माया तामाङज्यूलाई, साथै उहाँहरूको सासू आमा अथवा आमै भनौँ, उहाँहरू लगायत परिवारका सदस्यहरूलाई यो बालुवा बजारमा आइदिनु भयो र बालुवा बजारको आमा समूह युवा क्लबहरूलाई हृदयदेखि नै माया गरिदिनु भएकोमा हामीले यो विदाई सँगसँगै स्वागत सँगसँगै आज उहाँहरूको यात्राको सफलताको लागि र उहाँहरूले चिताएको काम पूर्ण होस् भन्ने एउटा सबैको शुभकामना प्रदान गर्नका लागि हामीले यो विदाई कार्यक्रम गरेका छौँ। यो विदाई कार्यक्रमका लागि यहाँको मनासलु आमा समूहले ल्याउनु भएको खादा अन्य सामग्री ल्याएर हाम्रा आदरणीय दाजु राजकुमार लामा, माया गोले, गोपी माया तामाङ लगायत हाम्रा आमाहरूलाई पनि खादा अनि टोपीहरू लगाएर विदाई सँगसँगै उहाँहरूले आँटेको, उहाँहरूले गर्नुभएको कुल पूजाको सम्पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै खादामा आइदिनुको लागि।
बुवा र सिङ्गला तामाङ बुवालाई पनि धन्यवाद। धन्यवाद सम्पूर्ण अग्रज बुवाहरू, दाजुहरू, आमाहरूप्रति।
ल है, म उतातिर फर्केन। मान्छे जता भए पनि नाइस टु मिट you जहिले पनि है।
हजुर।
जिन्दगी गाह्रो छ है, जिन्दगी गाह्रो छ, त्यही माथि जिउन त्यही त्योभन्दा नि गाह्रो छ। अब जे जस्तो भए पनि मिलेर हाँसेर खेलेर है, जे जस्तो मनमुटाव भए पनि एकदम मिलेर जानुपर्छ कि हामी त एउटै गाउँले हो, एउटै दाजुभाइ हो, एकै थालमा खाने हो, हाँस्ने हो होइन, रमाउने हो, सुखमा सुख दुःखमा दुःख, साथ नछोडिदिनु होला, यसरी मिलेर बस्दिनु होला है त।
धन्यवाद। यो विदाई कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै यहाँहरूको यात्रा सफल रहोस्, यहाँहरूको चिताएको, आँटेको, सोचेको सबै इच्छा मनोकामनाहरू पुरा होस् र जुन ग्रह दशाहरू सबै शान्त होस् भन्ने आशीर्वाद र एउटा हाम्रो शुभकामना दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।
अब बिदाई कार्यक्रम पनि सक्यो सबै, आमा समूहहरू अगाडि अगाडि अब आफ्नो आफ्नो घरतिर लाग्छ कि यहाँ लाग्छ थाहा भएन। यसपछि चाहिँ उनीहरू आफ्नो आफ्नो घरमा लाग्छ होला। अहिले यहाँ अब एकछिन बिदाबाजी गर्छ कि घरको छोरा लाउरे पनि त गइहाल्ने रे, छुट्टी धेरै छैन रहेछ। त्यसले गर्दाखेरि झाँक्री सँगसँगै चाहिँ नि छोरा बुहारीलाई पनि बिदा गरिदियो यहाँ घरको।
बिदाई गरिहाल्छ।
अब हामी नि बिदाबाजी, हामी नि टाप, अब टिएपी टाप घरतिर होइन त। आइज। बस्न त खाजा साजा खाएर जाऊँ भन्दै अब खाजा खाएर बस्यो भने त रात पर्छ केटा। भोक पनि लागेको छैन, खानु मन पनि छैन। अब बेलुका भात
मैले त दुइटै बियर पड्काएँ नि त हेर।
हो र।
राजु के सत्रमा थियो अनि गाउँबाट
अँ ठिक गरेछ नि त, ठिक गरेछ नि त।
गाह्रो कस्तो भयो।
लाग्यो दोस्त, ल ल ल लाग्यो है, ल शान्ति है, ल बस्नु तपाईँहरू।
ओ यस यस ल हामी अनि म
उनीहरूको आफ्नै कार्यक्रम छ कि